अविरल वर्षासँगै आएको बाढी तथा पहिरोले खोटाङ र सोलुखुम्बुमा पनि मानवीय तथा भौतिक क्षति गरेको छ। त्यहाँको पछिल्लो अवस्था के छ, थप जानकारी दिन खोटाङबाट संवाददाता उत्तम चौलागाइँ र सोलुखुम्बुबाट संवाददाता भानुभक्त निरौला प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सुरुवातमा भानुभक्तजी, सोलुखुम्बुमा के छ, जुन शनिबारदेखिको अविरल वर्षाले त्यसैभर बिहिबार शुक्रबारदेखि जुन वर्षात भयो, मनसुन जन्य जुन विपद भयो, त्यसबाट सोलुखुम्बुलाई कस्तो प्रभाव पारेको छ?
विकासजी, पक्कै पनि सोलुखुम्बु केही समय अगाडि मात्रै थामेको जुन किसिमको बाढी गयो, थामेमा हिम पहिरो गयो, त्यसपछिको त्यो सेलाउन नपाउँदै फेरि अर्को मानवीय क्षति चाहिँ सोलुले बेहोर्नु पर्यो। विगत केही दिनदेखिको लगातार वर्षाले शनिबार मात्रै सोलुखुम्बु जिल्लामा जम्मा 5 जनाले ज्यान गुमाउनु पर्यो भने एकजना घाइते भएका छन्। खास गरी सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 र 10 मा रहेको गोरा र टाप्टिङ भन्ने ठाउँमा चाहिँ त्यहाँ पहिरो जाँदा घरभित्रै रहेका 3 जना नागरिकले ज्यान गुमाए भने एकजना घाइते भएका छन्। सँगसँगै यहाँनिर ग्रामीण सडकहरू अधिकांश ग्रामीण भेग छ सोलुखुम्बु जिल्लामा। ग्रामीण सडक पनि अहिले क्षतविक्षत अवस्थामा छन्। कुनै पनि ग्रामीण सडकहरू अहिले गाडी चल्न सक्ने अवस्थामा छैनन्। त्यसै गरी अहिले काठमाडौँसँग सोलुखुम्बुको सम्पर्क पनि सिधा सम्पर्क विच्छेद भएको छ। खास गरी काठमाडौँ जाने जुन सिद्धिचरण राजमार्ग र त्यसै गरी बिपी राजमार्गका ठाउँ ठाउँका अवरोधहरूले सोलुखुम्बु राजधानीसँग सिधा सम्पर्क, सडक सम्पर्क पनि टुटेको छ। विकासजी।
खोटाङबाट उत्तमजी, खोटाङमा के छ यो पछिल्लो मनसुन जन्य जुन विपद आएको छ, यसले कस्तो प्रभाव पारेको छ खोटाङलाई?
विकासजी, पक्कै पनि केही दिन अगाडिदेखिको लगातारको पानी र वर्षाले खोटाङमा पनि भौतिक पूर्वाधारमा ठुलो क्षति गरेको छ। खास गरिकन 10 वर्ष लगाएर बनेको फोक्सिङटार उदयपुर र खोटाङ जोड्ने र पूर्वी सहरसँग जोड्ने जुन पक्की पुल थियो, 10 वर्ष लगाएर बनेको पुल 2 वर्ष नबित्दै त्यो पुल चाहिँ बगाएको छ र सुनकोशी नदीले त्यो पुलसँगै विभिन्न झोलुङ्गे पुलहरू 5वटा भन्दा बढी झोलुङ्गे पुलहरू बगाएको छ। वर्षाका कारण आएको सुनकोशीमा आएको बाढीले फोक्सिङटारको पुल पक्की पुल बगाएपछि खास गरी खोटाङ जिल्लाबाट पूर्वी सहरहरू जाने सबै बाटो टुटेको छ र खोटाङ अपाङ्ग जस्तो भएको छ र अन्य ठाउँहरूबाट पनि जन्तेढुङ्गाको, त्यसै गरी दिप्रुङ चुइचुम्बा गाउँपालिकाको, त्यसै गरी बाह्रपोखरी गाउँपालिकाबाट तराईका जिल्ला जोड्ने झोलुङ्गे पुलहरू पनि बगेको छ। जुन ती पुलहरूबाट सामान्य सवारी जस्तै मोटरसाइकल र अटोहरू वारपार हुन्थे, ती पुलहरू पनि बगाएको छ र यहाँका ग्रामीण सडकहरू पनि क्षतविक्षत अवस्थामा छन् र खोटाङ वास्तवमा आजभन्दा फेरि 10 वर्ष अगाडिकै लयमा फर्किएको छ। यहाँ भएका दुःख सुखले बनेका पुलहरू, भौतिक पूर्वाधारहरू क्षतविक्षत बाढीले बनाउँदाखेरि अहिले आम खोटाङ्गेहरू चाहिँ कतै पनि जान एउटा जटिल किसिमको बिमारी कोही भयो भने पनि काठमाडौँ लगायतका तराईका जिल्लाहरू जानलाई अहिले चाहिँ समस्या देखिएको छ।
एकदमै दुःखद समाचार सुनाउनु भयो भानुभक्तजी। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि सोलुखुम्बुका सडकहरू बिग्रिएका छन्, पुल पुलेसाहरू बिग्रिएका छन्, ग्रामीण सडकहरू बिग्रिएका छन्, संसार जुन सम्बन्धहरू थियो त्यो टुटेका छन्। अब यो चाडपर्वको बेलामा दसैँ तिहार नजिक छ, यस्तो बेलामा अलिकति बाटोलाई सहज बनाउनुको लागि, त्यो ग्रामीण गाउँ गाउँसम्म जाने सडकहरूलाई खुलाउनुको लागि, मुख्य सडकहरूलाई खुलाउनुको लागि, संसार जुन अवरुद्ध भएको छ त्यसलाई जोड्नको लागि के प्रयास भइरहेको छ?
पक्कै पनि खास गरी यहाँनिर विद्युतको पनि ठुलो समस्या छ, किनभने ठाउँ ठाउँमा राष्ट्रिय प्रसारण लाइनका पोलहरू भाँचिएका छन्। अहिले पनि सोलुखुम्बु सदरमुकाम पनि अहिले विद्युत डिस्कनेक्ट छ। दिनमा 1 घन्टा आधी घन्टा समय विद्युत आउँछ, त्यसपछि अन्धकारमै सलेरी पनि छ र सँगसँगै ग्रामीण भेगमा पनि विद्युत अवरुद्ध छ भने ग्रामीण सडकहरूको मर्मतका लागि स्थानीय सरकारहरूले तदारुकता देखाउन थालेका छन्। मैले बिहान धेरै स्थानीय तहका प्रमुखहरूसँग सम्पर्क गरेको थिएँ, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर। त्यहाँ बुझ्दाखेरि अब दसैँ अगाडि नै हामी सबै सडकहरू मर्मत गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र मूल सडक खास गरी यहाँबाट ओखलढुङ्गा जाने सडकसम्म जेनतेन गाडी जाने तरिकाले हिजो अबेर लाएर स्काभेटरको प्रयोगबाट खास सङ्घीय सरकार त्यसरी स्थानीय सरकारको समन्वयमा मूल सडक खुलाइएको छ भने ग्रामीण सडकहरू दसैँ अगाडि सबै चुस्त दुरुस्त पार्ने तयारीमा सङ्घीय सरकार र स्थानीय सरकार लागेका छन्। र सँगसँगै विद्युत प्राधिकरणले पनि यहाँ वितरण केन्द्र छ जिल्लामा, वितरण केन्द्रले पनि हामीले 2 दिनभित्र जहाँ जहाँ पोलहरू ढलेका छन् त्यो सुचारू गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। र विद्युत प्राधिकरणको टोली पनि यतिखेर फिल्डमा खटिरहेको देख्न सकिन्छ। विकास,
यो सँगै जो 5 जना नागरिकहरूको मृत्यु भएको छ र उहाँहरूको लागि राहत दिनको लागि स्थानीय स्तरमा स्थानीय प्रशासनले के गर्दैछ, केन्द्रबाट राहत दिने निर्णय भएको छ, यो सूचना उहाँहरूसम्म पुगेको छ कि छैन?
उहाँहरूले त्यो विकट ठाउँमा थियो, उहाँहरू हिजो मात्रै घटनास्थल पुग्नु भएर सङ्घीय सरकार खास गरी जिल्ला विपद व्यवस्थापन समितिबाट 50,000 रकम र स्थानीय सरकार सोलु दुधकुना नगरपालिकाबाट 50,000 गरेर जम्मा 1 लाख रुपियाँ तत्कालीन राहत उहाँहरूले मृतक प्रति परिवारलाई उपलब्ध गराउनु भएको छ र बाँकी चाहिँ आवश्यक कागजातपछि 1.5 लाखदेखि 2 लाखसम्म राहत दिने भनेर प्रमुख जिल्ला अधिकारीले हामीलाई प्रतिक्रिया दिनुभएको छ भने स्थानीय सरकारले खास गरी वडाहरूले चाहिँ जो जसको घरमा पहिरोले पुर्यो र जो जसो आवासविहीन भएका छन् उनीहरूलाई तत्कालीन अस्थायी टहराहरू निर्माण गरेर आवासका लागि टहराहरू निर्माणको काम वडा कार्यालयहरूले गरिरहेका छन्। विकास,
उत्तमजी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि विभिन्न भौतिक संरचनाहरू जो नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएका छन् र त्यसको अभावमा नागरिकहरूले कष्टकर जीवन हुन्छ। अब यो चाडपर्वको मुखमा जे जे भयो, अब त्यसलाई सुधार्नको लागि र सहज बनाउनको लागि, पुनर्निर्माण गर्नको लागि के कस्ता प्रयासहरू भइरहेका छन्?
पक्कै पनि विकासजी, खास गरी सुनकोशी नदीले घेरेको खोटाङ र प्राकृतिक नाकाबन्दीभित्र रहेको खोटाङ र जेनतेन 10 वर्षपछि बनेको पुल नै बाढीले बगाइसकेपछि पक्कै पनि यहाँका सर्वसाधारणको दुरावस्था त देख्न सकिन्छ नै। चाडपर्वहरू नजिकिएकै छन्, तथापि पनि कच्ची सडकहरू पनि अहिले हिलाम्मे र पहिरोको चपेटामा छन् र स्थानीय सरकारले ती अवरुद्ध सडकहरूलाई खुलाइरहेको र खुलाउने प्रयास गरिरहेको छ। दिक्केलदेखि काठमाडौँ राजधानीसम्म जोड्ने दिक्केल हलेसी के जयरामघाट र खुर्कोट सडक अहिले भर्खरैबाट सञ्चालनमा आएको छ भन्ने जानकारी प्राप्त भएको छ। र त्यसै गरी जब फोक्सिङटारको पुलसहित कोशीमा भएका 5वटा अन्य झोलुङ्गे पुल बगिसकेपछि कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई त्यहाँको घटनाको अवस्था बुझ्न र त्यहाँको क्षतिको अवस्था बुझ्न त्यहाँ आउनु भएको मैले जानकारी पाइसकेपछि उहाँसँग पनि मैले टेलिफोन गरेको थिएँ। तत्काल त्यहाँ बेली ब्रिज हाल्ने अथवा डुङ्गाबाट सर्वसाधारणलाई पारिरहेका तराईपट्टिबाट पूर्वी सहरपट्टिबाट आउने सर्वसाधारणहरूलाई डुङ्गाबाट वारीसम्म ल्याउन सकिन्छ सकिँदैन भन्ने पनि उहाँहरूले।
उत्तमजी, मलाई एउटा कुरा बताइदिनुहोस् कि अब यो चाडपर्व मनाउनको लागि काठमाडौँबाट अथवा मुख्य सहरहरूबाट अथवा विदेशबाट खोटाङ आउँदै गर्नुभएका त्यहाँका नागरिकहरू घरसम्म पुग्ने अवस्था दशैंसम्म सृजना हुन्छ कि हुँदैन, के देख्नु भएको छ?
पक्कै पनि विकासजी, हामीले सरसर्ती हेर्दा मुख्यतः खोटाङ 2 नम्बर क्षेत्र पर्छ, एउटा क र ख। 1 नम्बर क्षेत्रका सर्वसाधारणलाई खास गरिकन यहाँको मध्य पहाडी लोकमार्गले सहयोग गर्छ भने 2 नम्बर क्षेत्रका सर्वसाधारण जो पूर्वी सहरसँग उदयपुर जिल्लासँग जोडिएका जुन गाउँपालिकाहरू छन्, दिप्रुङ चिचुमा गाउँपालिका, त्यसै गरी जन्तेढुङ्गा गाउँपालिका, बाह्रपोखरी गाउँपालिका र खोट्याङ गाउँपालिका, दक्षिणी क्षेत्रका यी 4 गाउँपालिकालाई चाहिँ जुन यो मध्य पहाडी लोकमार्गबाट पनि आउन असहज नै हुन्छ। उहाँहरूलाई सर्वसाधारणलाई खास गरी त्यताका सर्वसाधारणहरू धेरै गरी खोटाङ्गेहरू पूर्वी सहरतिरै बस्ने र पढाइ शिक्षाको लागि र स्वास्थ्यको लागि पूर्वी सहरतिरै जाने भएका कारणले पनि उहाँहरूलाई चाहिँ यहाँ आउनको लागि तिनै बाटाहरू प्रयोग गर्नुपर्छ। तर वैकल्पिक बाटो निर्माण गर्ने, वैकल्पिक पुल बनाउने अथवा त्यहाँ चाहिँ बेली ब्रिज राख्ने सम्मका पहल कदमहरू भयो भने कम्तीमा बेली ब्रिज हालेर भए पनि ती क्षेत्रका नागरिकलाई चाहिँ चाडबाड ल्याउन सकिन्छ। विकासजी,
भानुभक्तजी, अब दशैंको बेलामा सोलुखुम्बु जानको लागि काठमाडौँ लगायतका विभिन्न स्थानहरूबाट अथवा विदेशबाट पनि पर्यटकहरू एउटा गन्तव्य, मुख्य गन्तव्य क्षेत्र पनि हो, के सम्भावना छ कि यो चाडपर्वको बेलामा, बिदाको बेलामा पर्यटकहरू त्यहाँ पुग्न सक्ने अवस्था, त्यहाँ बस्न सक्ने अवस्था, मौसमको अवस्था, के सुझाव दिनुहुन्छ तपाईँ?
अब अहिले सरसर्ती हेर्दाखेरि हिजोबाट मात्रै केही मौसम खुलेको छ, किनभने बिचमा 3-4 दिन यता मौसम प्रतिकूल नै रह्यो, कुनै पनि उडानहरू हुन सकेनन्। हिजो मात्रै उडानहरू केही सुरु भएका छन् र खास गरी पहिला यहाँलाई थाहा छ थामेको जुन किसिमको विपद आयो, थामेको विपदले दुधकोशी नदीको कटान क्षेत्रमा रहेका खास गरी पर्यटकीय पदमार्गहरू धेरै नै ध्वस्त भए, जो लुक्लाभन्दा माथिल्लो क्षेत्रका पदमार्गहरू नै बिग्रे र स्थानीय सरकारले जेनतेन ती पदमार्गहरू मर्मत गरेको छ। र खास गरी सोलुखुम्बुलाई खास सहरमाथालाई जोड्ने एउटा मात्रै पक्की पुल थियो, मितेरी पुल, जुन माप्पे दुधकोशी र खुम्बु पासलमो गाउँपालिकाको सिमानामा पर्थ्यो। त्यो पुल पनि यतिखेर थामेको बाढीले जुन दुधकोशीको बाढीले बगाएर एउटा भाग बगाएर त्यो पुल पनि अहिले सक्रिय अवस्थामा छैन। र सडक मार्गको पहुँचमा जसरी लुक्लाभन्दा केही मुनि पैया डाँडासम्म पहिला पुग्थ्यो सडक मार्ग, गाडीहरू पुग्थे, यसपालि त्यहाँ सम्भव छैन किनभने पुलका कारणले। र अहिले अब केवल पर्यटकहरू हवाई उडानमा मात्र भर पर्नु परेको छ र रामेछापबाट लुक्ला विमानस्थलसम्म केही उडानहरू सुरु भएका छन् र पर्यटकहरूलाई खासै समस्या हुँदैन किनभने धेरै पर्यटकहरू कमै मात्र सडक मार्ग प्रयोग गर्छन् र योभन्दा अगाडिको ट्रेनमा उनीहरू प्लेनमै प्रयोग गर्ने भएको हुनाले प्लेनमा पर्यटकहरू निर्वाधमा आउन सक्छन् र बासहरूको समस्या छैन यहाँनिर। सदरमुकाम सलेरी, त्यसै गरी लुक्ला बजार, नाम्चे र नाम्चेभन्दा माथिल्लो खुम्बुका माथिल्ला क्षेत्रमा पनि होटलहरू र आवासहरूको व्यवस्थापन भइसकेको होटल व्यवसायी सङ्घहरूले बताएका छन् भने खास गरी दसैँ मनाउन सहरबाट अथवा विदेशबाट सोलुखुम्बु आउने नागरिकहरूलाई अब 2-3 दिनभित्र, किन बिपी राजमार्ग पनि सम्पन्न भइसक्यो भन्ने समाचारहरू आइरहेका छन् र कटारीबाट अहिले कटारी घुर्मीको अस्थायी बाटोहरू प्रयोग गरेर आज दुईवटा गाडी सोलुखुम्बुको नेचाबाट काठमाडौँका लागि पहिलोपटक टाटा सुमो गएका छन्। उनीहरू कटारी मार्ग प्रयोग गर्ने भनेर हामीलाई सूचना आएको छ। उनीहरू बेलुका कतिखेरसम्म पुग्छन्, त्यसपछि वैकल्पिक मार्ग प्रयोग गरेर सडक मार्गबाट पनि यहाँका नागरिकहरू निर्बाध रूपमा दसैँ मनाउन आउन सक्ने देखिन्छ। विकास।
हस्, धन्यवाद तपाईँहरूलाई। उहाँहरू हुनुहुन्थ्यो सोलुखुम्बुबाट संवाददाता भानुभक्त निरौला, त्यसै गरी खोटाङबाट हाम्रा संवाददाता उत्तम चौलागाइँ।